नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी वरिष्ठ पत्रकार एवं विश्लेषक प्राध्यापक पी खरेलसँग संवादमा जुटेका छौँ। मुलुकमा देखिएका विभिन्न किसिमका घटना परिघटना सँगसँगै बालेन सरकारको 100 दिनको आसपास चलिरहँदा जसरी आत्मदाहका प्रकरण निरन्तर रूपमा श्रृङ्खलाबद्ध रूपमा चले र तिनैजना आत्मदाह प्रयास गरेकाहरूको ज्यान गयो, खरानी भयो, त्यतिले मात्रै अझै यो प्रकरण रोकिएको छैन। आज हामीले यो संवाद रेकर्ड गरिरहँदा रौतहटमा फेरि 28 वर्षका अर्का एक पुरुषले आत्मदाहको प्रयास गरेका छन् र उनलाई उपचारका निम्ति लगिएको छ। यो सरुवा रोग पनि होइन, यो हैजा पनि होइन, कोभिड पनि होइन, तर यसरी किन फैलिराखेको छ, यसले के सङ्केत गर्छ र निरन्तर यस्तै गतिविधि अगाडि बढिराख्यो भने सरकारले यसले कतिको दबाबमा पार्छ। हामीले सुन्थ्यौँ कि संयुक्त राष्ट्रसङ्घका अगाडि तिब्बती शरणार्थी अथवा अरू रिफ्युजीहरूले आत्मदाह गरे। नेपालमा पनि बौद्धतिर सुन्थ्यौँ कि आत्मदाहका प्रकरणमा तिब्बती शरणार्थीहरू अगाडि बढे। अब हाम्रै नेपाली दाजुभाइले निरन्तर यसरी गर्नुको पछाडिको कारण के हो? के यो 100 दिन पुग्दा नपुग्दैको बालेन सरकारको यो सबै जिम्मा दोष उसैको हो अथवा विगत हो? यसको समाधान कसरी हुन्छ? स्थानीय सरकारको दोष हो अथवा सङ्घीय सरकारको दोष हो? जसरी गृहमन्त्रीले संसदमा बोले, यसको दोष चाहिँ कसको हो त? कसको टाउकोमा हालेर पन्छिने भन्ने हो? त्यति मात्रै होइन, सञ्चार माध्यमका अगाडि गरिएका अदृश्य शक्तिले अथवा अदृश्य व्यक्तिले गरेका गाडी पार्किङ, नेताका घरका अगाडिका पार्किङ र यसमा सरकार बेखबर, यी सम्पूर्ण कुराले के सङ्केत गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा शक्तिको सङ्घर्ष चल्न थालेको विधानले सङ्केत गरिरहेछ। रवि र बालेन सँगै संसदमा उपस्थित भए पनि यसको पटाक्षेप गतिलो छैन। हुँदैछ के, जाँदैछ मुलुक कता, यसको दोषीको आजको चुरो कुरोको चुरो बहसमा म पी खरेलसँग यी सम्पूर्ण प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँले विगतमा लामो समय पत्रकारितामा एक्टिभ जर्नलिस्टको रूपमा काम गर्नुभयो, इन्डियामा पनि बसेर काम गर्नुभयो, अनुभव बटुल्नु भएको छ, देश तथा विदेशका धेरै कुराहरू यहाँलाई थाहा छ। नेपालमा जुन यो आत्मदाहको प्रकरण चलिराखेको छ, विश्वमा यसको अभ्यास अरू देशमा भएको हो कि होइन? हामी जुन अभ्यासबाट गुज्रिराखेका छौँ, यो कोभिड भाइरस जस्तो, यो झाडापखालाको भाइरस, हैजाको भाइरस जस्तो फैलिन थाल्यो, रोकिने कुरो छैन, फैलिँदैछ। आज पनि एकजनाले त्यो प्रयास गरेको समाचार सार्वजनिक भयो। यो कुनै देशमा यसअघि भएका अभ्यास हुन् अथवा हाम्रो देशमा यस्ता थिए? मैले यहाँबाट सुरुवात गरेँ।
अब नेपालमा त त्यस किसिमको समाचार राजधानीमा सुनिँदैन थियो।
एउटा त्यही प्रेमप्रसाद आचार्य बाहेक।
हो, त्यही फाटफुट्ट धेरै लामो अन्तरकालमा हुन्थ्यो, तर यो त अहिले त लहरै जस्तो भयो।
हजुर
अब 80को 90को दशकमा कहिले युरोपमा, कहिले अमेरिकामा, कहिले दक्षिण पूर्व एसिया, जापान यस्ता राष्ट्रहरूमा चाहिँ सिनेमाको प्रभावले कोही चाहिँ फ्रस्ट्रेसन भइरहेको अनि सिनेमा हेरे, त्यहाँबाट प्रभावित भएर अनि गगनचुम्बी भवनबाट हाम फालेर मरे इत्यादि भन्ने सुनिन्थ्यो, आत्महत्या गरे भन्ने सुनिन्थ्यो।
हजुर,
अब
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
यो राजधानीमा विगत केही दिन यता यो अब 3वटा घटना घटिसके, अब यो चौथो घटना आजै रौतहटमा आजै घट्यो इत्यादि कारणले चाहिँ यो एउटा फ्रस्ट्रेसनको आउटलेट हो।
रौतहटमा
यो चाहिँ मान्छेलाई फ्रस्ट्रेसन छ, त्यसपछि अब दुःख पर्यो, पीडा भयो भने के गर्ने भने बरु यही अनि एउटा बाटो जस्तो पर्यो, ताजा भयो, अस्ति फलानाले गर्यो, मलाई यस्तो पीडा पर्यो, मेरो यस्तो ठुलो चुनौती सामना गर्नुपर्ने भयो इत्यादि भनेर मान्छेको मनोविज्ञानमा ठुलो परिवर्तन आउन थाल्यो। यो घटना ताजा भएकोले है, यो चाहिँ यसमा ब्रेक भयो, लामो ब्रेक भयो भने चाहिँ फेरि यसै किसिमको श्रृङ्खलाबद्ध आत्महत्याको घटना नहुन सक्छ। अब यो फ्रस्ट्रेसनमा मुलुकलाई पुर्याउने चाहिँ कसले गर्यो त?
जिम्मेवार को त? अहिलेको सरकार या विगत?
विगत र अहिले सबै हो। त्यसकारणले अहिलेको राजनैतिक वातावरणले नै यो जन्माएको हो। अब जति जति राजनैतिक परिवर्तन भयो उति उति सुधार भयो भन्ने तर कहिले नहुने हो।
अब 46 सालदेखि अहिलेसम्म खास त केही भएन, खालि अब ठुला बडाहरू वा शक्तिमा पुग्नेहरू भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, अनि आफूलाई चाहिँ इम्युनिटी दिने, आफूमाथि छानबिन हुन नहुने, मन्त्रीको हुनु गर्न नहुने, न्यायाधीशको नहुने, पूर्व न्यायाधीशको पनि नहुने रे। भनेपछि त जसरी भए नि अब त दरखास्त हालेर के के हुन्छ, नयाँ उहाँ अब अध्यादेश ल्याएर हुन्छ कि न्यायाधीश चाहिँ एकचोटि बन्नु पऱ्यो, अनि पूर्व न्यायाधीश भएपछि हेर्दै नहेर्ने भयो भन्ने भयो आयो नि त। भालवालासम्मलाई सायद त्यो इम्युनिटी दिए हुन्छ कि भन्छु, नत्र त भएन नि त, उनीहरूको हुँदै नहुने भन्ने आयो। त्यसपछि अब सेना सुरक्षाकर्मीको त छुनै नहुने रे, सेनामा भ्रष्टाचार हुँदैन। नेपालमा नभएको होला, मैले व्यङ्ग गरे कि नगरे तपाईँ नै जान्नुहोस्। अरू मुलुकमा त हुन्छ, त्यहाँ छानबिन पनि हुन्छ, कडी कडाउ नै हुन्छ भित्र। अब 10% देखि 15% त त्यो दस्तुरै मानेका छन् र दक्षिण एसियाका नेपाल बाहेक सबै सेना प्रमुखहरूमा त होइन, जज साहेबहरूले खान्छन्। इन्डियामा पनि, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का सबै ठाउँमा खान्छन्, इन्डोनेसिया, मलेसिया, साउथ एसिया सबैमा। यो त लेजिटिमेट हो, यो दस्तुर हो भन्छन्। पश्चिमा मुलुकमा पनि अमेरिकासहित खान्छन्। त्योभन्दा बढी भयो भने, बढी भने चाहिँ कमसल, अब यो चाहिँ अब आउटडेटेड हुन लाग्यो, चाँडो रिप्लेस गर्नुपर्ने भयो भने 25, 30, 40% सम्म दिन्छन् है कमिसन, त्यस्तो छ। अब यहाँ चाहिँ मान्छेले चाहिँ अब कतिलाई चाहिँ अब छुट, जसको शक्ति छ, जो शक्तिवालाहरूसँग नजिक छन्, अब उनीहरू नियुक्ति उनीहरूले पाउने, नातावाद कृपावाद सबै उनीहरूकै हुने, त्यो परम्परा अहिलेसम्म कायम छ। अहिले कृपावाद पराकाष्ठमा पुगेको छ। अहिले बालेन सरकार पनि यो कृपावादमा घुमाएर लाने, अनि कहिले कहिले त तरिका पनि अनेक हुन्छ। अब एउटा मन्त्रालयको मन्त्री जो छ, अब उसले एकछिनलाई भनिदियो है भूमि सुधारमा ऊ छ भने अर्थ मन्त्रालयमा उसको भान्जा भान्जी ज्वाइँलाई त्यहाँ खुवाइदियो, अनि अर्थमन्त्रीकोलाई चाहिँ भूमि सुधार मन्त्रालय अन्तर्गत खुवाइदियो, अनि त्यो भूमि सुधार मन्त्रीको भान्जो नि परेन, कोही पनि परेन। एउटा यो, अर्को यो नातावादमा। कृपावादमा त अहिले सर्टलिस्ट भन्ने वाइहात यो अभ्यास गरिरहेछन्। पहिला चाहिँ हामी त मेरिटोक्रेसीलाई उच्च स्थान दिने भन्ने ल्याउने, अनि सर्टलिस्ट गर्ने बेलामा नै यो यसलाई पार्ने भन्ने पहिल्यै हिसाब किताब गर्ने, अनि त्यसपछि तिनवटा पठाउँदाखेरि बालेनले, अब बालेन भने त पपुलर म्यान्डेट पायो भन्दैमा उसले जान्ने होइन नि। पूर्वाधार इन्जिनियरमा के सबभन्दा कम्प्लिट यो नेपालको टप 100मै आउँदैन बालेन, टप 100मै आउँदैन। अब भयो भनेपछि अब मैले जे गर्यो उही नै हो हुकुमी शासन भने जस्तो हो। उनीहरूले गर्नुपर्ने चाहिँ के भने अब चुनावी राजनीतिबाट आएपछि अब पपुलर म्यान्डेट त्यही हो, त्यसलाई मान्न पर्ने समाजले भन्ने छ, एक किसिमले हो पनि। तर उनीहरूमा न्यूनतम बुद्धि भएदेखि उनीहरूभन्दा जान्ने व्यक्तिहरूसित सरसल्लाह लिएर साँच्चीकै मेरिटको आधारमा नियुक्ति दिए त खासा हुन्छ नि। यो त एक वर्षभित्र 3 महिना गइसक्यो, अर्को 7-8 महिना अर्को बजेट आइन्जेलसम्म पुरा मुखुन्डो उत्रिन्छ। यसबाट चाहिँ यी जम्मैले आफ्नो बाहेक अरूलाई आउन नदिने, नभए ढिला गराउने इत्यादि गरिरहेका छन्। त्यसले के देखिन्छ भनेदेखि मान्छेको फ्रस्ट्रेसन त अब त्यो एक वर्ष किन भनिस् त भन्दाखेरि बढ्छ। ए बाबा यसले त मेरिटोक्रेसी भन्ने आफ्नैलाई खुवाउने, अनि त्यो पुराना दलका कसैलाई नल्याउने भने आफ्नैलाई खुवाउनु पर्यो, आफ्ना झोले बनाउनुलाई हो यो चाहिँ। आफ्ना माओवादीको होइन, एमालेको होइन, काङ्ग्रेसको होइन, मधेसी दलको होइन, राप्रपाको होइन, यो त नयाँ मान्छे भन्यो आफ्नै ल्याउने। यिनीहरूका मन्त्री पनि सांसद पनि पहिला एमालेको टिकटबाट चुनाव हारेकाहरू आछन् नि यहाँ अहिले, नआए त होइन, होइन। अब त्यो आएकैमा चाहिँ म विरोध गर्दिनँ, राजनीतिमा लाग्नेमा कहिले कुन दल कहिले कुन दल, तर त्यो संस्कार त उनीहरूले नि बोकेका छन्। यो संस्कार भने कुसंस्कार है। अहिले बालेन सरकार भन्दाखेरि बालेनको सम्पूर्ण दल, अनि उनीहरूमा मत भिन्नता छ इत्यादि भन्न त्यहाँभित्र के गर्यो, के खायो, कुन बेला छिङ्क्यो इत्यादि मलाई जरुरी छैन जान्नलाई।
तर जस्तो अहिले यो नियुक्तिका कुरा हामी गरौँला, आत्मदाहको प्रकरणमा त बालेन शाह प्रधानमन्त्री भएको 100 दिनको आसपास आज कति नै भयो र 100 दिनको आसपासमा उहाँले मिराकल रूपमा सबै चेन्ज गर्न सक्ने अवस्था पनि होइन। विगतको सरकारले अथवा 30-35 वर्षदेखि भएका जुन संरचना छन् त्यही संरचनाको कारण चाहे बेरोजगारीका कुरा गरौँ, चाहे ट्राफिकको अथवा महानगरको कसको हो, त्यो चाहिँ व्यवहारले अथवा हुइलक लगाइदिएपछि गणेश नेपालीले आत्मदाह गरेको कुरा गरौँ अथवा विवेक मण्डलले सर्लाहीमा आत्मदाह गरेको, यो के बालेन सरकारले यो 100, 110, 15 दिनको आसपासमा गरेकै कामका कारण हो त? उनको चाहिँ कहाँनिर दोष देखिन्छ त यहाँ?
त्यही कामले हो भनेर ठम्याउन त म त सक्दिनँ। त्यही अनि कारण त अब कसैलाई फ्रस्ट्रेसन भयो, फ्रस्ट्रेसन भन्ने शब्द राखेँ, सजिलो शब्द आफूलाई लाएर पीडा भयो भनौँ न, पीडा बोध भयो।
कारण कसको हो त? विगतको कारणले हो?
होइन, यसो घुमाउरो पारेर त यो व्यवस्थाकै कारण भयो नि।
हो,
किनभने यो 35 वर्षदेखि यता अनि पहिला त 35 वर्षदेखि यता नै बढ्दै गयो, बढ्दै गयो।
गणतन्त्रको कारण।
किन नेताहरू भ्रष्ट भए, पुराना कुराहरू अहिले सबले पहिला यस्तो थियो उस्तो थियो भन्थे, ठेट्नाहरूले यो भन्ने पहिला यस्तो अत्याचार गरे, घुसखोरी गरे, नातावाद गरे, कृपावाद गरे, प्रेमिकालाई नि राजदूत बनाए, आगमा लगे इत्यादि भन्ने थियो नि त। अहिले भन्ने चाहिँ नालायक हुन्, तर ढिलै भए पनि ठिक भयो। तर पहिलेदेखि भन्ने चाहिँ थोरै थिए होइन, आफ्नै आफ्नैलाई मात्र सांसद बनाउने, यो त ठै खाने भाँडो भयो, यहाँ खामबन्दीमा राखेर सांसद बनाउने इत्यादि भन्ने त थोरैले मात्र टिप्पणी गरे हो नि। त्यस्तो टिप्पणी गर्नेलाई चाहिँ के आरोप लगाइन्थ्यो भने यिनीहरू लोकतन्त्र विरोधी हुन्, प्रतिगामी हुन् भन्थे। अहिले लुकेर बसेका छन्। त्यो भन्ने टिप्पणीकारहरू, पत्रकारहरू, विभिन्न विज्ञ भनेर झोले विज्ञहरू अहिले लुकेर बसेका छन् दुला। आफ्नो नेतालाई, नेताको संरक्षणको लागि पनि अगाडि सार्वजनिक रूपमा आउन सकेका छैनन्। तर पहिलेदेखि त्यो भइरहेको र अहिले 20 वर्ष यता चाहिँ 21औँ वर्षमा प्रवेश हो, यो त ठुलो क्रान्ति हो, यसले चाहिँ साँच्चीकै लोकतन्त्र ल्याउँछ इत्यादि भने, तर भएन। झन् यिनीहरू त गतिछाडा भए, जे गरे पनि हुन्छ भनेर अब नोटै उहाँ घरभित्र त्यत्राका त थाकका थाक नोट राख्न सक्ने उहाँ फागुन के अरे भदौ 23-24 गते त देख्यो नि त, हामीले देख्यौँ नि त। त्यस्ता निर्लज्ज किसिमले भ्रष्टाचार गतिविधिमा संलग्न नेताहरूको झोले भएर हिँड्न इज्जत माने। तर आम नेपाली चाहिँ पढ्या पनि छन्, 40 वर्ष अगाडिको स्थितिभन्दा अहिले राम्रो छ। किन सङ्ख्याको हिसाबले र जनसङ्ख्याको प्रतिशतको हिसाबले स्कुल पास गर्ने सङ्ख्या अहिले बढी छ, लगानी पनि बढी गरेको छ इत्यादि गर्दाखेरि पनि बेरोजगारी, आफू पनि बेरोजगार, परिवारमा कोही पनि जागिरै छैन, जागिर त दिनु पऱ्यो नि कमसेकम एउटा परिवारलाई होइन, एकजनालाई हामी जागिर 5 वर्षभित्र दिन्छौँ। एकजनालाई, कुनै पनि परिवारको कम्तीमा एकजना ग्रेजुएट भइसकेको रहेछ भने त्यसलाई त जसरी पनि राज्यले जागिर दिन्छ अर्को चुनाव भइन्जेलमा चाहिँ भन्ने हुन्छ नि त। 87 साल अथवा 88 साल वैशाखसम्म भन्ने हुन्छ नि।
हो,
यस किसिमको ल्याउने त त्यो स्वर्णिम खाली त्यो हार्वर्डको लाउनै पर्दैन, के हार्वर्ड भन्यो नि, त्यही हार्वर्डबाट पढे त हाम्रै मित्र थिए नि सुभाष घिमिरे, रिपब्लिकाको एडिटर, यहाँ काम नलाग्ने रहेछ भनेर उनी अनि उतै अमेरिकातिरै फर्के। उनी चाहिँ ए हार्वर्ड त कैयौँ छन् नि, यहाँ आयो त्यही सर्टिफिकेटलाई ठै खाने भाँडो धेरै मुलुकमा बनाउँछन्, यिनको पनि त्यही देखिन ला, नत्र यस्तो गरे हुन्छ। एउटा ग्रेजुएट एउटा परिवारमा 5 वर्षभित्र, आगामी 5 वर्षभित्र हामी रोजगारी दिन्छौँ। 5 वर्षभित्र भनेको छ, धेरै भनेको छैन नि त, त्यो केही पनि गरेन।
हो, 5 वर्ष नपर्खेर, 5 वर्ष हामीले नपर्खेर जसरी हिजोको संरचना, हिजोको तौर तरिकाका कारण आज चाहिँ यो निरन्तर फैलदो आत्मदाह प्रकरण छ, यसमा बालेन अथवा सुदन अथवा रविहरूलाई दोष दिने ठाउँ छ कि छैन?
अनि त्यो फ्रस्ट्रेसनले
यो 110 दिन अथवा 115 दिन काफी हो कि होइन उनीहरूले दोष पाउनलाई? रोजगारी सिर्जना पनि हुँदैन होला, हिजोका नीति नियम बदल्न पनि समय लाग्छ होला, त्यसकारण उनीहरू दोषी कि निर्दोषी भन्ने मात्रै हो मेरो प्रश्न।
होइन, एउटा कुरो नेपालमा असम्भव भनिने थियो, दुई तिहाईको सरकार आउँदैन भन्ने थियो, बहुमतकै आउँदैन भन्ने थियो।
2/3को आयो नि त। त्यस कारणले यिनीहरूमा त्यति चेतना हुनुपर्थ्यो, त्यति ज्ञान। समग्र समष्टि रूपमा त यिनीहरू न विज्ञ न कि जान फकार केही पनि आयो।
भने दोष यिनको पनि छ।
किन आयो भने म यहीँबाट भन्छु नि, त्यो त्यसै नाम स्वर्णिमको ल्याएको छु। म अर्थमन्त्री भएको भए, वर्षमान पुन अर्थमन्त्री भए भने म हुन सक्दिनँ हो, अनि म हुन सक्दिनँ, म त सुरेन्द्र पाण्डे भन्दा नि बस विष्णु पौडेल भयो भने म किन हुन सक्दिनँ?
सुरेन्द्र पाण्डे भए, विष्णु पौडेल भए,
अष्टम श्रेणीहरू आउन सक्छन् भने म आउन सक्दिनँ है। अनि अब यसमा सुरेन्द्र पाण्डे त अष्टम श्रेणी होइन है, मैले उनलाई त्यसैले भन्नु
अनि तर उनले पछि चाहिँ अर्थशास्त्रमा गरे होलान्, तर पहिला चाहिँ उनको अर्थशास्त्र होइन।
तर होइन है। अब त्यसमा कम्तीमा हामी आगामी आम चुनावको समयसम्ममा चाहिँ बेरोजगारी यही हिसाबले हामी घटाउँछौँ। कम्तीमा एउटा परिवारको एउटा सदस्यले रोजगारी पाउँछ नियमित अर्गनाइज सेक्टरमा भनेर त्यो घोषणा गर्यो भने आशा जाग्छ नि त, कि जाग्दैन? 5 वर्षमा। अर्को, कसैले एमए पास गरेको रहेछ भने 5 वर्षसम्म बेरोजगार लगातार रहेछ भने उसलाई नियुक्ति हामी दिन्छौँ 5औं वर्षसम्म। यस किसिमको आशा त जगाउनु पर्यो। सक्दैन भने त्यही कुरा ल्याउने, स्थिति त बिग्रिएको छ, अर्को 10 वर्षमा मात्र हो भन्ने छैन भने जाऊ उहीँ अमेरिकै फर्क।
भनेपछि सरकारले आशा जगाउन नसक्दा यो दुर्घटना भयो।
होइन, आशा एकदम, तर के भने धरातलमै बस्नुपर्छ, त्यो सक्ने स्थिति छ कि छैन, नभए चाहिँ अरू गतिलाई ल्याउनु पर्यो। स्वर्णिमले कतिवटा यहाँ बसेर अनुसन्धान गरेको छ, झन्डै उनको उमेरदेखि नभए नि उनले स्कुल पास गर्ने बेलासम्ममा देखि आजसम्म अनुसन्धान गरेर बस्या बसे कैयौँ पाका वरिष्ठ तर खारिएका अनुसन्धान गर्ने नेपाली अर्थविदहरू छन्, उनीहरूसित सल्लाह लिए हुन्छ नि, अब त मुलुक बनाउनु पर्यो, हात जोडेर तपाईँहरूसित मैले ज्ञान लिने हो, सल्लाह दिनुहोस् मलाई भन्यो। अनि सल्लाह उपयुक्त हो होइन उनले जज गरून्, आखिर उनी त अपठित त म भन्नु भएन नि त, होइनन् नि त। तर यसमा कसरी जाने भनेर बुद्धिमत्ता त देखाउनु पर्यो नि त, त्यो देखाउनु सक्ने छैन। डिग्री लिएर त के हुन्छ, डिग्री त जहाँ बाँधे नि हुन्छ, काना बाँधे नि हुन्छ, कन्दनी मुनि बाँधे नि हुन्छ,
तर यहाँ त संसदमा देख्नुभयो नि, गृहमन्त्रीले यो स्थानीय सरकारको दोष हो भनेर स्थानीय सरकारमाथि लाउनु भयो, महानगर पुलिसमाथि लाउनु भयो।
होइन? ऊ होइन, यसो
अब दोष कसको? जस्तो स्थानीय सरकारकै कुरा गर्ने हो भने यहीँ पारिपट्टि ललितपुर महानगरपालिका छ, त्यो चिरीबाबुले भत्काएको पनि सुन्दैनौँ, दण्ड जरिमाना गरे पनि सुन्दैनौँ, आत्मदाह गरे पनि त्यो ललितपुरमा सुन्दैनौँ।
होइन, गृह
यतापट्टि भत्काएर सबै विध्वंसै छ। अनि हिजो बालेन आफै मेयर हुँदाखेरि बालेन र राजु पाण्डेको स्कुलिङले यस्तो सिकाएको छ महानगर प्रहरीलाई यो चिट काट्न अथवा तरकारी पोख्न अथवा जे जे हो हिजोको स्कुलिङ हो भन्छन्। अनि गृहमन्त्रीले संसदबाट यो त महानगरको दोष हो, यो सङ्घीय सरकारको दोष होइन, तिमीहरूकै छ महानगरमा, सङ्घीय सरकार हाम्रो छ, स्थानीय सरकारमा तिमीहरू छौ भनेर एमाले काङ्ग्रेसमाथि जसरी जाइ लाग्नुभयो, यसलाई कसरी लिने?
मैले अघि नै भनिसकेँ कि एकजनाको नाम लिई पछि गएर सोनी पनि आए, दुईजना नाम लिएर होइन, पुरा क्याबिनेट है अपरिपक्व, जाने छैन, गतिलाको सहयोग लिने लिया छैनन् र भावी दिनमा पनि यिनीहरू सफल नहुने सङ्केतहरू किन देखियो भने यिनीहरूले दिएका नियुक्तिहरूको काम छैन है। अब सुदन गुरुङले पनि उनले दियो भने कारवाही गर्नुतिर लाग्नु पर्यो नि त, सरकार के हेरेर बस्या त? यदि सुनिता डङ्गोलको गल्ती हो भने त लाउनु पर्यो नि त, हिजो जस्तो स्टन्ट गरेर हुँदैन नि त भनेर मेयर भएको बेलामा चाहिँ यहाँ बालेनलाई भनेका थिइन्, तिनले उर्लिया थिइन्, कुर्लिया थिइन्, गर्नु नि त कारवाही कहाँबाट गर्ने हो त्यो दिन पर्दैन। अनि सुदन पनि अपरिपक्व के जान्ने, कहिले पानी दिन गयो भनेर नबिर्स्यौँ न, 23 गते के भयो त
हिजो ज्ञानेन्द्र शाहीले त मुखभरिको जवाब त फर्काए त उठ्नै नसक्ने गरी।
होइन। अब यो अरूले दिन्छन्, म आफै चाहिँ के भन्छु भने कसैले यहाँ आएर बाटोमा फोहोर गरेर ढोका अगाडि, मेरो घरको ढोका अगाडि फोहोर गर्यो भने मैले गाली गरेँ, तेरीमा बदमास भनी, र उसले आत्महत्या गर्यो भने चाहिँ अनि के मलाई दोष लाउने? म त्यो पनि पक्षमा छैन। किन आज जसलाई पर्छ भोलि अर्कोलाई पर्छ। हिजो यही बालेनले मेयर भएला सोसियल मिडियामा कस्तो स्टेटस पोस्ट गरेका थिए, अरूले चाहिँ उहाँ आत्मदाह गरे, बस अहिले के थियो, यिनीहरू निर्लज्ज निर्घिणी।
प्रेम प्रसाद आचार्य मर्दाखेरि उनका स्ट्याटस।
हिजो मैले यो बोलेको थिएँ, आज मैले यस्तो गर्नुहुन्न, यस्तो अवस्थामा अहिले मैले करेक्सन गर्नुपर्छ, यदि मैले हिजो गल्ती गरेको छु भने माफी माग्नुपर्छ, माफी मागेर हुँदैन अरू भन्छन्, म भन्दिनँ, गल्ती हुन्छ मान्छेको, तर सिन्सियरिटी हुनु पर्यो। मैले जानेको छु, 2/3 छ, म जहाँ गए पनि म जहिले पनि हिजो का नेताहरूलाई शेरबहादुर देउवालाई बालकृष्ण खाँडकै कुरा गरौँ, ओहो बलियो हो त एकदम, शेरबहादुरको दायाँ हात भने हुन्थे, रानी साहब भाउजू कत्रो कत्रो शान थियो, आज तिम्रो त्यही हो, भोलिका दिनमा के के हुन्छ हेर।
अब यिनीहरू
त्यसकारण यो चाहिँ के भने यो सरकारको अरू सरकार जस्तो होइन, यो आन्दोलन हुने बित्तिकै मान्छेमा आशा जाग्यो, अब यो पहिलाको जस्तो कुनै व्यवहार हुँदैन, छक्का पन्जा केही हुँदैन, अब राम्रो मात्र हुन्छ, सुशासन हुन्छ, रुल अफ ल लागू हुन्छ, छिटो हुन्छ, काहीँ बाधा अड्चन हुँदैन। अन्त तिकडमबाजी गरे जस्तो यिनीहरूले तिकडमबाजी गर्यो भने यिनीहरूलाई अप्ठ्यारो पर्दाखेरि अलिकति तन्काउनु मिल्छ, तन्काउँछन् जहाँ पनि। यहाँ ट्रम्पले बौलाएर के के गरे देखाएको छैन, तन्काउँछन्, तर सफल नतिजा आयो भने जनताले रुचाउँछन्। यिनीहरूले सकेनन्, मै हुँ, हामी मात्र, उनीहरूको ज्ञानभन्दा माथि अरू कसैको ज्ञान छ भने नलिने, आफू र आफूभन्दा मुनिको ज्ञान बाहेक अरूले लिने होइनन्। चाहे उनीहरू एउटा ल डिग्री लिँदैमा सोभिता हुने पनि होइनन्, एउटा नर्सिङको लिँदैमा स्वास्थ्य मन्त्री हुने पनि होइनन्। यसमा यिनीहरू फेल खाए, यसलाई बरु ध्यान दिएर गहन रूपमा सोच तिमीहरू।
भने निराशाका सूचाङ्क बढ्न थाले होइन त?
ह्वात्तै बढ्यो। कारण के भने उसलाई रोजगारी भएन भने पनि यही सरकारलाई दोष जान्छ, बाटोमा केही भयो
अब वर्षौँदेखिका सुकुम्बासी समस्या समाधान गर्न खोजे, होल्डिङ सेन्टरमा राखे, बाढी त्यहीँ पस्यो, जलमग्न भयो, नाना छाना खाना पुस्तक छोराछोरी जम्मै डुबानमा भए। अब यसको दोष पनि फेरि बालेनकै भयो।
होइन। म त्यसैले म यतातिर धेरै जान किन चाहन्न भने जसकोमा नि हुन्छ, आफूले बनाएको घर डुबानमा परेको छ त देखाएको छु, उहाँ हरिसिद्धितिर उहाँ पोहोरको बाढीमा हरिसिद्धिमा देख्दाखेरि आएपछि गजबको थियो, गयो यहीँ नै यहाँ युएन पार्क नजिक घर घरभित्र गयो भने अब त्यहाँ होल्डिङ सेन्टरमा गयो त जान्छ त, किन जाँदैन, गयो। अब बन्छ नेपालमा यस्तो काठमाडौँ।
अनि त्यहाँ गएर विरोध गर्दा बोल्दा जो जेनजी हिजो आन्दोलन गरे भदौ 22, 23, 24मा, ती जेनजीको आन्दोलनबाट सफल भएपछि बालेन प्रधानमन्त्री भए, सुदन गृहमन्त्री भए। आज तिनै जेनजीमाथि फेरि धरपकड र निरङ्कुशता लादिरहेछन्।
म चाहिँ त्यसरी भन्दिनँ कि तिनै जेनजी भने अहिलेतिर आउनु पर्यो, को जेनजी मैले बुझेको छैन है, यो चाहिँ आउनु पर्यो नि त। एउटाले उमेर जेनजीकै उमेर भयो अनि म जेनजीको तर्फबाट बोले, कोही बम बन्लान्, कोही बन्दुक बन्लान्, म त्यसरी बोल्ने मान्छे होइन जेनजीको नाममा भनेर, नभए आउनु त अघिल्तिर। तर मेरो चाहिँ एउटा जिज्ञासा, दुखेसो नभन्नु, किन पीडा त जुन 74 जना जति बिते नि त होइन र, डाइरेक्टली उहाँ 24 गतेको काण्डले, 23 गतेको काण्डले वा त्यसपछि त्यसका नतिजा स्वरूप 74 जना जतिको जीवन त गयो नि त। तिनीहरूका परिवारजनहरूको चाहिँ भनाइ के छ, चित्त बुझाएको छ त? मेरो चाहिँ यहीँबाट उनीहरूलाई त बोल्न गाह्रो छ भने म जेनजी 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 एमालेमा पनि छन्, जेनजी छैनन्, माओवादीमा पनि छन्, राप्रपामा पनि छन् जेनजी, अनि कोही चाहिँ कुनै पनि दलमा नलाएर पनि जेनजी छन् नि। अहिले यहाँ जम्मै यहाँ 11 क्लास, 12 क्लास, 14 क्लास भनौँ न, यहाँ चाहिँ ब्याचलर्समा पढ्ने होलान्, उनीहरू पनि जेनजी हुन् नि होइन र? अनि हामी जसलाई पनि एउटा जेनजी भन्ने हौवा दिएर हुँदैन। ठोस कुरो चाहिँ भयो कि भने उनीहरू आयो कि विरोध यो सरकार होइन, हामी हौँ जेनजी, के तिमीहरू नै हुने त, संशोधन तुरुन्त गराउ सडकबाट, 22 वर्ष पनि प्रधानमन्त्री हुने बनाऊ, के को संविधान हामी भन्ने अब भन होइन भनेदेखि जेनजीको नाममा यस्तो अनावश्यक हौवा चाहिँ हामीले फिजाउनु हुन्न है। त्यो उमेरका विभिन्न दल विभिन्न समुदायमा छन्, एउटा चाहिँ विवेक प्रयोग गर्ने हो, विवेक इत्यादि गर्दाखेरि यो सरकार चाहिँ सफलताको बाटोतिर गएको छैन। अहमताको कारणले नै यो बिग्रन्छ, ज्ञान कमको कारणले बिग्रन्छ, अनि मान्छेको चाहिँ अस्वाभाविक रूपमा एक्सपेक्टेसन हाई हुने नै भयो, यसरी यत्रो आन्दोलन भएको इत्यादि भनेर। र म आफैले पहिलेदेखि भन्दै आयो नि, अब पहिलेदेखि भनेको गएको भदोकदेखि नै, 26 गतेदेखि नै रुल अफ ल हुन्छ कि हुँदैन यो प्रश्न है भनेको थिएँ। यो सरकार बनेपछि चाहिँ मैले सुरुदेखि भने, सायद मैले मात्र भनेको छु सायद यति स्पष्टमा 24 गते 550 जति, 24 गतेसम्ममा 550 जति निवासहरू र सरकारी कार्यालयहरू र सिंहदरबार, सर्वोच्च, शीतल निवास इत्यादि त्यो जलेको अवस्था थियो। त्यसका अपराधीहरू यो सरकारले कि सक्दैन कि चाहँदैन कारवाही गर्नलाई भनेको थिएँ। अब अहिले के भइरहेछ जानकारी यहाँहरूबाटै पाउँ।
अब त्यो विषयमा आउनुभन्दा अगाडि जस्तो विपक्षीले विरोध गर्छन्, जनताले विरोध गर्छन्, सत्तामै बसेकाले गरेको विरोधलाई चाहिँ कुन रूपमा लिने? कुनै बेला केपी ओलीले आफै प्रधानमन्त्री थिए, आफै सडक आन्दोलनमा भाषण गरेको हामीले देखेका थियौँ। त्यही झल्को आउने गरी यो आत्मदाहको विरोध गर्ने अथवा ट्राफिक शुल्क ल्याएको विरोध गर्ने, पार्किङको विरोध गर्ने, यी गर्ने विपक्षी दलका नेताको घरको गेटमा अथवा सञ्चार माध्यमहरूले जसले यो सरकारको यो कदमको विरोध गरेर लेखे अथवा आत्मदाह सरकारको कारणले भयो भनेर लेखे, ती सञ्चार माध्यमहरूका मूल गेटमा चालक बिनाका गाडीहरू आएर बसे, चालकहरू रोकेर गए, ती नम्बर पनि प्रष्ट देखिया छ। नेक्सस खोज्दै जाँदा रासोपाका नेतातिर गए।
देखियो,
यो चाहिँ कस्तो खालको विरोध शैली हो? जुन कुरा सरकारले कसका हुन् यिनलाई कारवाही हुन्छ भनेर पनि भन्दैन, गाडी अचानक आएर रोकिए मान्छे पनि आउँदैनन् र प्रहरीले गएर त्यो एउटा सुरक्षाको प्रोटोकल पनि त्यहाँ पड्किने चिज छ कि त्यहाँ विस्फोटक पदार्थ छ कि त्यो डिस्पोज केही नगरेर एक्कासी आफैले राखे जस्तो जुरुक जुरुक क्रेनमा राखेर लग्यो र सरकारका प्रवक्ता भन्छन् यो हामीले गरे होइन, निम्छरा र निरीह नागरिकले गर्न सक्ने अवस्था छैन, विपक्षीले गर्ने कुरै भएन। अनि रविको पार्टीको महामन्त्रीले वक्तव्य निकाल्छन् यो प्रेस स्वतन्त्रता विरुद्ध हो, हामी यसको पक्षमा छैनौँ भन्छन्, अनि जान्छ रासोपाको सरकारकैतिर। यो यस्तो यो विरोध शैलीलाई के भन्नुहुन्छ? यो आफै डाडु पनि हातमा ल्याएर आफै यस्तो स्थितिमा आउनु यो सरकार हो भने पनि प्रष्ट उसले स्वीकार्दैन, हामी कारवाही गर्छौँ भन्छ। यो चाहिँ कस्तो खालको विरोध हो?
यो चाहिँ मैले यो विगत 35 वर्ष यता 46 सालदेखि यता यस्तो गतिविधि निर्लज्ज किसिमले अनि सरकार पक्षबाट नै यो भएको भन्ने मलाई छ। यो यस निर्लज्ज किसिमले यस्तो व्यवहार गर्ने अनि तर यसको जवाबदेहिता पनि नचाहिने गरी यस गरिएको गतिविधि चाहिँ मैले देखेकै थिएन। यो चाहिँ यसले के देखाउँछ भने यो सरकारले हामीले जे गरे पनि हुन्छ भन्नेमा गयो। र भोलिका दिनमा म त यति मात्र भन्छु, सम्झिने हो, अरू उपाय छैन।
यो प्रेस स्वतन्त्रताको विरुद्धमा मुख थुन्ने अभ्यास हो, प्रयास हो भन्छ नि
अभ्यास त हेर्नुहोस्, म प्रेस विज्ञप्ति यसमा यही प्रश्नमा मात्र गर्ने भए म भोलि पर्सि तयार छु। अहिले किन गर्ने भने के को हामीले कम्तीमा दिएको रुल अफ ल मात्र भने, यिनीहरूलाई बाह्र भाइ भनेर त कसले भने?
उनीहरूले भने,
उनीहरूले भने हो नि। त्यसका र यिनीहरूले चित्त बुझ्यो भने अहिले पनि उनीहरूले अन्तर्वार्ता लिन पर्यो, कसैलाई उद्धृत गर्नु पर्यो, गर्छन् अहिले झोलेहरू गर्दैनन् नि बाह्र भाइले। अनि त्यहाँ मिडिया सोसाइटी भने त एउटा मालिकको व्यापार माथि काहीँ आँच आउन लाग्यो, कसैले चाहिँ भेद खोल्न लाग्यो भने अर्कोले बचाइदिने, त्यही हुन् यिनीहरू मिडिया सोसाइटी। तर ठिक भए नि बेठिक भए पनि जेलमा उहाँ कैदी बन्नेहरूको त अधिकार हुन्छ भने यिनीहरूको त अधिकार हुनु पर्यो नि त। त्यस कारण त्यो गर्नु हुँदैन थियो।
सरकार आफैले गरे हो।
अनि मलाई चाहिँ त्यही शङ्का लाग्यो, भोलिका दिनमा सोचेर ढिलै भए पनि 5 वर्षपछि भए नि उहाँ गिरिबन्धुको कहिलेदेखि आएको, अहिलेसम्म आएको छ नि, शरणार्थी काण्ड त उहिलेदेखि हो नि, अहिले आयो नि, यो राख्ने अहिलेका जो जो छन् सुरक्षाकर्मीहरूसहित भनेर अध्यादेश ल्याएर पनि कारवाही गर्नुपर्छ। तैँले कहाँबाट गरिस्, यो कसले गरे हो, गाडी अघिल्तिर देख्दैन थिइस् भन्ने।
अनि सुरक्षाकर्मीले चेक जाँच नगरेर भ्याट भ्याट क्रेनले उठाएर
त्यही त, त्यही कुरामा भोलि को थियो त्यो हाकिम, कहाँ कहाँ थियो, त्यसलाई कारवाही गर्ने। त्यो बेलामा 82 वर्षीय वृद्ध भन्यो भने नि तानेर ल्याउने, कारवाही गर्ने। त्यसमा चाहिँ यो यसै गरी स्पष्ट राख्ने, लिस्ट बनाएर राख्ने, त्यो हिम्मत देखाउनुपर्छ। अब यसमा चाहिँ को को थिए कि आदेश, लिखित आदेश छैन भने नमान्ने। अहिले उहाँ सुदन गुरुङले आदेश दिए भए पनि लिखित छ त भन्ने, छैन भने छैन, दिए आउन सक्छ मौखिक। त्यस कारणले यस्तो हुनुहुन्न। एउटा के देखिन्छ भने पहिल्यैदेखि शङ्कास्पद, पहिल्यैदेखि घर घर ताकेर हिर्काउने, अहिले मिडियाको गेट गेट ताकेर गाडी राख्ने प्याटर्न मिल्यो। यो प्याटर्न मिल्यो भने त सुरक्षाकर्मीहरूलाई थाहा होला नि त, इन्भेस्टिगेसन गर्ने जसलाई पनि, अनुसन्धान गर्ने जसलाई पनि प्याटर्न मिल्यो भने छ, लय मिल्यो भने हो। हाम्रै भाषा राखौँ न, किन यो सरकारले पनि केही कार्यक्रम ल्याउनु पनि अङ्ग्रेजीमा बाहेक अरू राख्नै जान्दैन उनीहरूले, होइन, खोजेर भए नि त राख्नु पऱ्यो नि, त्यसैले भने। तर भोलिका दिनमा इन्भेस्टिगेसन चाहिँ यसरी हुनपर्ने हो। अब यो त भोलिका दिनमा मान्छेलाई त अहिले नै यहाँ गाह्रो परिरहेको छ, भोलिलाई कुर्दैन। तर यसमा सरकार दोषी हो कि भन्ने धेरै शङ्का छ।
अब सरकारको नेतृत्व रासपाले गरेको छ। रासपाको चाहिँ महामन्त्रीले वक्तव्य निकालेर प्रेस स्वतन्त्रताको पक्षमा उभ्यौँ हामी, यो गर्नलाई कारवाही हुनुपर्छ भन्छन्। सरकारले पनि हामी होइन है, यो गर्नलाई हामी कारवाही गर्छौँ, यो हाम्रो संलग्नता छैन भनेर सरकारका मान्छेहरू भन्छन्, रासपा त्यसो भन्छ, अनि अरूको हिम्मत छैन।
ल भने यसमा यति कुरा गरिसकेपछि भनिरहनु पर्दैन है। अहिले सरकार ठुलो शङ्काको घेरामा छ, यो बारे गाडी जस्ता तस्तै गएको छ, यो चाहिँ सरकार पनि संलग्न छ भनेर होला, शङ्का नहोला है, तर शङ्का भएले ढुङ्गामुढा गरेको छैन नि ती गाडीहरूलाई, किन गरिएन त?
कारवाही पनि भएन, ट्राफिकले जिम्मा दिइसक्यो।
हेत्तेरिका ढुङ्गामुढा गरेर अनि खो कसो अनि कारवाही सरकारले गर्ने गरेन भने के पनि जस्ता जस्तै गाडी गएको छ, त्यो गाडीको नम्बर राखी बसी कसले गरे के गरे त्यो छानबिनको कुरो। अब शक्ति, कुनै शक्ति नलाइकन त्यस्तो गर्न सक्दैन। त्यसकारणले यसलाई योभन्दा बढी यो बाह्र भाइले त सम्झिनुपर्छ, यति त बोल्यो भनेर तिमीहरू बोल्न सक्छौ? त्यसकै मालिकलाई भने, त्यसकै सम्पादकहरूलाई भने, दुई चारवटा सम्पादक त अनुहार त देखेको छु नि त, सक्छौ? यस्तो हिम्मत राख्नुपर्छ बोल्ने, हामीलाई यस्तो लागेको छ भन्ने। अरूलाई भए के भन्थ्यो? यही हो त। जति जति व्यवस्था परिवर्तन हुँदै गयो उति उति तानाशाही संस्कार देखिन थाल्यो। त्यसकारणले अहिले बच्यौँ भने अपरिपक्व सरकारले त यसलाई करेक्सन गर्ने अनेक उपाय, यो त गर्नै नहुने रहेछ, हामी त आलाकाँचा देख्यौँ, रिस पनि उठ्या हो, यसो गर्न त नहुने हो, यस्तो प्रयास गरिरहेछौँ इत्यादि भनेर। मेरो चाहिँ दाबी के छ भने कारवाही गर्न भ्रष्टाचारीहरू केहीलाई कारवाही गर्नतिर लागेका छौ, त्यो राम्रो हो, धेरैले सकारात्मक यसलाई ल्याएका छन्, मैले पनि ल्याएको छु, यतिले पुग्दैन। तिम्रो दुई तिहाई असम्भव ठानिएको अवस्थामा दुई तिहाई सरकार 74 जनाको लासमाथि, लासको खरानीमा तिमीहरू आएका छौ, उभिया छौ, तिमीहरूबाट आशा बढी गर्ने हो, तिमीहरूले त्यही भने हो। अनि यत्रो म्यान्डेट हुँदाखेरि नि केही काम गर्दाखेरि कमजोरी भयो भने जनता त सतर्क हुन्छन्, त्यो गर्न सकेन तिमीहरू। तेस्रोचोटि भनेको छु, आला काँचै हो, तिमीहरूले राम्रो लक्षण अगाडि देखाउन सक्ने देखिएन। त्यो भ्रष्टाचारले कारवाही गर्दाखेरि मेरो त लामो कुरै छैन, के हेरेर बस्या बाल मन्दिर नाम भन्नुपर्छ,
केहीजना मान्छे त पक्राउ गरे नि, 3-4 जना त।
के गरे नि त्यसको मुख्य नायिकालाई गर्नु पर्ने नि।
अब नायिकालाई कुरा गर्ने हो भने जस्तो,
रिता वैद्यलाई के हो गणेशमान छोरी भन्ने नगर्ने, के हो कुरा गर्ने? उनी छन् त्यहाँ, सही कसले गरे हुन्छ भन्ने छ, त्यहाँ ल्याउने नि त। अनि अर्को कुरो होइन, त्यस्तो कुरा गर्नुहुन्न, सर्वोच्च नेताको छोरीलाई चाहिँ उनी निर्दोष छन् भनेर बालेन आएर अगाडि बोले हुन्छ नि, चस्मा लगाएर बोलिनुहुन्छ, नलाएर हुन्छ, दाढी खुल्याएर बोलिनुहुन्छ, नखुल्याएर बोलिनुहुन्छ, उनले बोले हुन्छ नि त। ल उनले बोल्दैन भने रवि लामिछानेले बोले नि त हुन्छ नि, हुँदैन र? उनकै प्रवक्ताले बोले नि हुन्छ नि, प्रवक्ता त सशक्त होलान्, आखिर सञ्चार मन्त्रीले सक्दैन भनेर शिक्षा मन्त्रीलाई दिए होइन प्रवक्ताको पद, देऊ न, बोलुन् न त, यो होइन है भन्यो भने त हामीमा पनि, हामी त भ्रमित रहेछौँ भन्छौँ नि त।
तर यो यहाँले यो अपेक्षा गरिरहँदा भुटानी शरणार्थीमा केही वकिलहरूले सामाजिक सञ्जालमै लेख्नु भएको छ, आर्जुलाई बोलाऊ, ओलीलाई बोलाऊ, बादललाई बोलाऊ, प्रेमकुमार राईलाई बोलाऊ भन्दा तिनीहरूलाई नबोलाएर मुद्दा नै डिसमिस भयो र अहिले टोपबहादुर रायमाझीदेखि बालकृष्ण खाँडहरूलाई सजाय पनि तोकियो, यो मुद्दा सकियो। आर्जुलाई पनि बोलाइएन, मन्जुलाई पनि बोलाइएन, ओलीलाई पनि बोलाइएन, बादललाई बोलाइएन, प्रेमकुमारलाई बोलाइएन एकातिर।
त्यसकारणले केही
अनि पासपोर्टको मुद्दामा आर्जुलाई बोलाइएन, मुल्तबीमा राखियो। अनि साना साना मान्छेलाई गरे। अहिले प्रधानमन्त्रीको सचिवालयको टिम र परराष्ट्र मन्त्री मिलेर त्यो पासपोर्ट पनि सल्ट्याए। भनेपछि ठुलालाई त केही हुँदैन रहेछ नि त।
हुँदैन यो पक्कै। एउटा कुरो अरूलाई ऊ यसरी बोल्नेलाई मेरै पासपोर्टमा केही पऱ्यो भने नि यहाँ रोकिदिने बेर छैन बरु, मेरो त साधारण पासपोर्ट हो है। उनीहरूले त्यस बेलामा असोजतिर शेरबहादुर दम्पति होइन, सिङ्गापुर जाने बेला यहाँ पासपोर्ट रोकिदिने के रोग भनेर एक कुरा, यस्तो नाटक पनि मञ्चन गर्ने अनि कोही नबोल्ने, आफ्नो नेता द्वय उप प्रधानमन्त्री हुने हैसियत कि भइ नि त, उनी त रानी साहब त यसबाट बनाएन, अर्कोचोटि आए बनाउनेवाला थिए।
अस्पतालमै गएर बनाइदिएको छ पासपोर्ट।
उनीहरू यत्रो महिनासम्म रोग लाएर बसेका छन् बाहिर, के हो चिन्ता व्यक्त गरे कहिले सुनिएन। अनि उनीहरूको केन्द्रीय समितिको मिटिङले पनि चाँडो स्वास्थ्य लाभ होस् भनेर रिजोल्युसन पास गरे पनि सुनिएन। उनीहरू हिँडे हिँडे उतै छन्, चिनियाको संरक्षणमा हङकङमै बसेका छन्, सिङ्गापुरबाट कारवाही होला भनेर हङकङमा बसेका भन्ने छ।
अनि किन चीन त फेरि आइसिसीमा छैन। यो भ्रष्टाचार भ्रष्टाचारमा पनि त्यहाँ लुपहोलहरू छन्। हङकङमा बसेपछि हङकङको स्टेटस चाहिए बेलामा व्याख्या जसरी गरे नि हुने छ, उनीहरू त्यहाँ बसेका छन्। यहाँ कुनै काङ्ग्रेसीलाई निर्लज्ज छन् सबै। अनि खोइ उहाँहरूलाई त कारवाही गर्नुहोस् न, बदमास रहेछन्, कसैले चाहिँ अपराध गरेको छ भने कारवाही गर्नुहोस्। हामी त संरक्षण दिने दल होइन नि हाम्रो, जो भए पनि गर्नुहोस् न, उहाँहरूलाई दुःख दिने, त्यसै भ्रममा पार्ने जनतालाई, उहाँहरू त निर्दोष हुनुहुन्छ, के भयो आउने, यहाँबाट गए पनि हुन्छ, कहाँ भए के भयो भने उनीहरू जानी जानी लुकेर बसेका छन्।
बरु बङ्गलादेशको हसिना देश फर्किन्छु भनेर घोषणा गरिसकिन्, मृत्युदण्डको सजाय छ।
होइन, अब त्यो होइन, त्यतातिर त पहिला फर्क्यौँ न अनि कुरा गर्छु, त्यसमा व्याख्या नै यसमा पनि गरिदिन सक्छु, आखिर त्यही विषयमा नै आफू अध्ययन गरिरहेको मान्छे भएले। यता मात्र चाहिँ यता जम्मै नाटक र उनलाई कुन शक्तिले त्यहाँ जान सक्ने अवस्था, सिङ्गापुर जान सक्ने भ्यालिड पासपोर्ट लिएर जान सक्ने अवस्था कसले बनाइदियो? त्यो त कुनै शक्तिले बनाइदियो नि त। अनि लुरुक्क परेर यिनीहरूले पठाएको हो, नत्र भने त रवि लामिछानेले पठाउँथे त, किनभने आर्जुले नै हो। अन्तिममा त उनीहरूले लिस्ट बाहिर ल्याउँछन् भ्रष्टाचारीहरूको इत्यादि भनेर रवि लामिछानेलाई धपाउनु खोज्या हो। दुःख दिएको रवि लामिछाने र रवि लामिछानेलाई दुःख दिनेमा केपी ओली ठान्छन् उनीहरू त, त्यसपछि आर्जु देउवा अर्जु थापा ठान्छन् होइन।
गगन थापा
गगन थापा त उनले संसदमा पटक पटक सहकारी ठग नाम नलिएर भन्या हुन्, तर त्यो शक्ति त उनको हातमा थिएन। उनको हातमा उनको दलमा ठुलो शक्ति भए त स्वास्थ्य मन्त्रीमै सीमित हुनु पर्दैन थियो नि त। त्यस कारणले थिए एउटा सशक्त किसिमले बोल्थे, तर यो चाहिँ आर्जु नै हुन्। आर्जु र केपी ओलीको कारणबाट दुःख पाएँ भन्ने छ उनलाई, तैपनि शेरबहादुर देउवालाई उहाँ पठाइदिए किन त भने अहिले पनि त्यस्तै किसिमको अनेक किसिमको त्यहाँ अहिले समय किने साउनमा पहिला आउन्, आएपछि कुरा गर्ने हो।
28 साउन 28मा आउने घोषणा गरेछ।
अनि मलाई त एउटा के लाग्छ भने जुन किसिमले यहाँ अरूले यहाँ सफाइ पाइसके, यिनीहरूमा पनि अनेक किसिमको लम्ब्याउने ओर्ने यहाँ उहाँ भएर यिनीहरूमाथि कारवाही हुँदैन भन्ने लागेको छ मलाई।
भनेपछि अब यो सरकारले जस्तो सुरुमा आउँदा बित्तिकै बालेन शाहले लोक कल्याणकारी विज्ञापन जुन निजी सञ्चार माध्यमलाई दिँदा आएको थियो त्यो यिनले रोक्दै मुद्दा पर्यो, त्योमा पनि अदालतले बालेनलाई धक्का दियो। त्यसपछि धेरैले भन्छन् शाही आयोगको झल्को आउने गरी बालेनले छानबिन आयोग बनाए, छानबिन आयोग पनि अदालतले रोक भनेर धक्का दियो। बालेन शाह जे गर्दै जान्छन्, यदि उनले अदालतलाई चाहिँ परिवर्तन गरेको भए, क्रमभङ्ग गरेको भए, एउटा प्रधान न्यायाधीशलाई परिवर्तन गरे हुनुपर्ने भन्दा चौथौलाई बनाएर भन्ने बाहिर भयो। तर अदालतले निरन्तर उनलाई धक्का दिइरहेछ, बालेनलाई काम गर्न असहज भएको हो।
अनि असहज भयो अदालतबाट हामीलाई भनेर बाले नै बोलुन् न। अहिले मैले बोले कतिजनाले हेर्छन्, कतिजनाले सुन्छन्, उल्टो गाली आउँछ कति, होइन र?
तर राजाले त्यही शाही आयोग मार्फत त्यो अदालतले विघटन गरिदियो, राजालाई पनि अप्ठ्यारो भयो।
अनि
आज बालेनलाई पनि त्यही ठ्याक्कै लाग्यो भन्छन् कि मान्छेले, छानबिन आयोग रोक भनेर।
होइन, अब अदालतको कुरा गर्दाखेरि अब अदालतमाथि विश्वास त जनताको गुम्या त छ नि त, निकै घट्या छ नि त।
यो सरकारले पनि त्यो पुनर्स्थापित गर्न सकेन।
अनि अब यो सरकार त यो सरकारले उसले समय लिन खोजेको छ। सरकारले चाहिँ अर्को 5 वर्षसम्ममा त न्यायाधीशहरू धेरै परिवर्तन हुन्छन्, त्यो बेलासम्म त उहाँ बागमतीको फोहोर पानी भए नि सफा पानी भए पनि यहाँ बग्या विभिन्न निकायमा हाम्रा मान्छे हुन्छन्, अख्तियारमा हाम्रै मान्छे हुन्छन्, विभिन्न तहका अदालतमा पनि, भने जिल्ला अदालतमा पनि, उच्च अदालतमा पनि, सर्वोच्चमा पनि, अनि हाम्रो अनुकूलको मान्छे हुन्छ भन्ने यिनीहरूले आशा गरेका छन्। न्याय प्रणालीमा यस्तो आशा गर्नु के हो कसो त उनीहरू नै जानुन्। अब जहाँसम्म विज्ञापनको कुरा छ, म त कानुनको विद्यार्थी पनि होइन, कानुनविद पनि होइन है। संविधानकै कुरा गर्दाखेरि चाहिँ यहाँको संविधानविद भनेर तपाईँले जसले मानेको छ उनीहरूसित छलफल गर्न चाहिँ म तयार छु, त्यो त मेरो ज्ञान छ। संविधान पढेँ, त्यही संविधान पढ्ने हो, किन अरू कानुन जान्न पर्दैन। संविधान पढ्नलाई चाहिँ कानुन पढ्दा चाहिँ संविधान जान्नुपर्छ, यति त जाने रहेछ भन्ठान्नु। अनि म न्यायाधीशहरूलाई चाहिँ यहाँबाट सम्झना दिलाउँछु, विज्ञहरू लिन्छन् अन्त के छ भनेर म जस्तासित लिने हो, यहाँको सबैलाई भने हो, प्रधान न्यायाधीशदेखि सबैलाई। अन्त विज्ञापनको केसमा पब्लिक सर्भिस जर्नलिजम भन्ने रेडियो र टेलिभिजनलाई मात्र भन्न पर्ने भन्ने छैन, अखबारलाई नि भन्न सक्छ सरकारले। हाम्रो परिभाषामा यो आउँछ, जस्तै अहिले पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई लगाए जस्तै बेलायतमा बीबीसीलाई माने जस्तै यहाँ पनि हामीले गोरखापत्र संस्थान पनि मानेका छौँ। र उसलाई मान्दाखेरि यो विज्ञापन हामीले अरूमा भेद विवाद गरे होइन, त्यसमा विभेद छैन, यो थोरै छ हाम्रो केक, त्यस कारणले सरकारी मिडियालाई दिएको भन्न मिल्छ। यो बाहिरको ज्ञान मेरो अध्ययन गरेरै भने हो श्रीमान, यहाँबाट भने हो, जाने छ, मैले जान्ने हो। यसमा चाहिँ अरू थोरै होलान्, मैले यसमा पनि अलि मोडेस्ट भएर थोरै जान्ने होलान् भनेर यो सूक्ष्म किसिमले कसले अध्ययन गर्ने नेपालमा अहिलेको घडीसम्म अलि आराम गर्लान् बरु। त्यसकारण पब्लिक सर्भिस जर्नलिजम अन्तर्गत हामीले रिडिफाइन गर्दाखेरि यो अब भोलि गएर चाहिँ फलानालाई कान्तिपुरलाई मात्र दिने बा अन्नपूर्ण पोस्टलाई बा नागरिकलाई मात्र दिने त्यो गर्नुहुन्न, त्यो चाहिँ विभेदकारी नीति भयो। यहाँ चाहिँ यस कारण यो त राज्यको, राज्य भनेको के हो, राज्य सञ्चालन गर्ने त म्यान्डेट पाएको सरकार, यस्तो म्यान्डेट पाएको सरकारले विश्वास नगर्ने, उसले लियो कि आफ्नै प्रचारलाई गर्ने भन्न पाइँदैन सिद्धान्त त। त्यसकारण हामीले यो दिन मिल्छ। यो कारण यो ज्ञान भए एटर्नी जेनरल यहीँ यहाँ गोडा मल्ल आउनु पर्थ्यो नि, मै सिकाइदिन्थेँ जसलाई एटर्नी जेनरल बनाइदिए भने उहाँ विदेशबाट आउँदैमा यो ज्ञान उनमा छैन भन्ने छ मलाई। यही एटर्नी जेनरल विदेशबाट आएको, यहाँ उनको उहाँ के छ उनको चाहिँ स्टेटस चाहिँ होइन, उनको रेजिडेन्सियल स्टेटस के हो, बाहिर बस्दा के हो, यहाँको योग्यता, अनेक प्रश्न त यहाँ ल्याएको छन् नि। त्यहाँ यही आयो भने हुन्थ्यो नि, म यहाँ बसिरहेको छु नि, तपाईँलाई भेट्यो भने उनलाई नि भेटिदिन्छु, भेट्न हुने त होइन नि, तर उनीहरूले चाहे बेला भेट्न दिन सक्छु है, तिमीहरू को हो र, मन लाग्यो बेला आउने, नभए नआउने, त्यही हो कुरो। त्यसकारण त्यो चाहिँ ठिक हो कि होइन भन्नेमा यहाँ छलफल गर्नेमा आफ्नो अनुकूलको मान्छे मात्र ल्याए हुन्छ यिनीहरूले, चाहे प्रेस काउन्सिलमा होस् चाहे अरू सरकारी निकायमा होस्, आफू अनुकूलको मात्र ल्याएको हुन्छ। धेरै जसो ज्ञान छैन उनीहरूमा। यो मिडियाकै उनीहरूले ल्याएको तान तुन गरेर 20 वर्षको अनुभव भन्ने यिनले मिडिया सल्लाहकार भनेर ल्याए एकजना महिला होइन र, त उनले के नापिछन् त भनेर हेऱ्यो नि त। यहाँ अहिले यत्रो यत्रो केसमा के गर्ने त, सरकारको तर्फबाट ड्यामेज कन्ट्रोल कसरी हुन्छ क्रेडिबल किसिमले भन्ने त ज्ञान त रहन्छ नि त, छ भन्ने त मलाई सुरुदेखि नै लागेको थिएन, अहिले पनि लागेको छैन।
तर अदालतले ठाउँ ठाउँमा धक्का दिँदाखेरि बालेनले चाहिँ
होइन, धक्का त म टेक्निकली आफूले भन्दिनँ कि अदालत चाहिँ विशुद्ध न्याय दिने किसिमले मात्र अगाडि बढोस् भन्ने कामना हो आफ्नो। यसैमा चाहिँ यही नै हो भनेर म एक किसिम भन्न सक्दिनँ, म भन्दिनँ।
तर हेर्नु है,
अनि अर्को कुरो तानतुन लम्ब्या त जे हुन्छ, गोला प्रथा छैन क्या अरे, प्रधान न्यायाधीशले जसलाई ल तपाईँ जानुहोस् यहाँ भने हुन्छ, यति त आउँछ मलाई श्रीमान, यति त भन्न आउँछ।
अब जस्तो बालेनलाई घेराबन्दी गर्ने काम बाहिरबाट अरूबाट भयो सबै ठाउँबाट, तर सोही पार्टीमा रवि लामिछानेले नै घेराबन्दी गर्न खोजेको आवाज देखिन थाल्यो कि कुनै पनि पार्टीमा, मैले चाहिँ देखेको छैन, कुनै पनि पार्टीमा पार्टीको सभापतिले संसदीय दलको नेता फेर्ने विधानमा धारामा उल्लेख गरे जस्तो मलाई लाग्दैन। संसदीय दलमा अल्पमत बहुमतबाट हटाउने कुरा एउटा हो, तर रविले अहिले जुन किसिमले त्यो पार्टीको घोषणापत्रमा एउटा बुँदा राखे कि संसदीय दलको नेताको काम चित्त नबुझेमा हटाउन सक्ने भन्ने, यो कुराले चाहिँ त्यहाँ तरङ्ग पैदा गरेको छ। बालेनले 4 घन्टासम्म रविलाई भेटे भन्ने कुरा पनि आयो, गएर असन्तुष्टि जनाए यो कुरामा भन्ने पनि आयो। रविले यो के सन्देश दिन खोजेका हुन् कि लोकतन्त्रमा पार्टी सिस्टममा एउटा सभापतिले आफ्नो तजबिजमा अथवा आफ्नो सनकका भरमा संसदीय दलको नेता हटाउने उनले जुन विधानमा राखे, यसको सङ्केत के हो? के राजसभाभित्र अथवा रवि बालेनको द्वन्द्व सुरु भएको सङ्केत हो यो?
मलाई यो सनक यस्तो भन्ने शब्द म चाहिँ राख्दिनँ है। अनि अब दलको प्रमुख जो छ त्यसरी उसले अब अधिनायकवादी अधिकार ल्याए देखिन्छ ठाउँ ठाउँमा है। इन्डियामै हेरे हुन्छ नि, इन्डियन नेसनल कङ्ग्रेसको सबभन्दा पुरानो, एसियाकै पुरानो दलमा पर्छ त्यो इन्डियन नेसनल कङ्ग्रेस है। अब त्यहाँ के के भएको थियो हेरे हुन्छ। सोनिया गान्धी राजीव गान्धी बितेपछि सोनिया गान्धीको हैकम चल्थ्यो, फलानु प्रधानमन्त्री भने फलानु, फलानुलाई टिकट दियो भने फलानुलाई हुन्थ्यो नि त। अब यहाँ चाहिँ त्यसैले सनक यस्तो म भन्दिनँ, तर उनको पकड रहेछ दलमा भन्ने यकिन भयो। किनभने त्यो
बालेनलाई ट्र्याकमा ल्याउन खोजे हुन्।
अब यो शब्द चाहिँ बरु यहाँले भन्नु त्यो ट्र्याकमा हो, जे पनि मैले हुँ मेरै नामबाट आयो भने बनाउनु त आफ्नै दल भन्छन् नि मान्छेले। अब रविले पनि कनाउनी चिलाउनी मिलाएको हो यहाँ चाहिँ। अब रवि पनि आफू प्रधानमन्त्री हुन सक्नेमा बाधा आउँछ भन्ने भयो, अनेक किसिमको मुद्दा लाया भनेर।
अब यिनलाई पनि आफ्नो सङ्गठन थिएन, म र यिनका खास खास स्रोतहरू जसको आशीर्वाद यिनले पाछन् तेरो नामले काम गर्छ, दुईटा मिलेपछि बहुमत आउँछ। त्यो बेलामा बहुमत भन्ने थियो। त्यो बेलासम्म चाहिँ इन्डियन एम्बेसीको रिपोर्ट पनि बहुमत, अमेरिकी रिपोर्टको त 3-4 वटा चाहिँ बहुमतै आउँछ भन्ने थियो, 2/3 4/3 कुरो थिएन उनीहरूको आउँदाखेरि। त्यो गरे। अब अहिले नियुक्ति इत्यादिमा निर्णय लिँदाखेरि बालेनकोले चाहिँ आवश्यकताभन्दा बढी उनले अब कति आवश्यकता हो उनीहरू जान्नु, उनको हैकम बढी चल्यो भन्ने त्यहाँ भएको जस्तो प्रबल सम्भावना देखियो। यसलाई त कन्ट्रोल गर्नुपर्छ, यता नि हुँदैन उता नि हुँदैन। अनि सङ्गठन जसको बलियो भयो त्यहाँ त क्याउ क्याउ गर्न त रवि कहाँ आउँछन् नि त, उनका त होइन नि त। बालेनले त सिर्फ पूर्वको केही जिल्लाहरूमा जस्तै उहाँ उनले निर्वाचन क्षेत्र उनको झापा त्यहाँतिरकालाई अलि माथि उकास्न खोजेका छन्, अरू नयाँ पनि चुनाव क्षेत्र बनाउनुपर्छ आफूले भनेर तराईतिर लगाएका छन्। त्यही भेगलाई मात्र रविको चाहिँ पकड छ पार्टीमा। अनि त्यो हुँदाखेरि त्यहाँ मैले यो पाइनँ यो दिन पर्यो भन्ने आउँछ। अब दिन पर्यो भने नियुक्ति मात्र नहेर्नु, ठेक्का अहिले पनि छ, विभिन्न निकायमा ठेक्का अहिले पनि छ है। ठेक्कामा यो जम्मै यसबारे घन्टौँ घन्टौँ कुरा गऱ्यो भने मात्र हुन्छ, एउटा दुईवटा भनेपछि यहाँहरूले बुझ्नुहुन्छ। एउटा कसैको मुद्दा छ भने त्यो अर्कै एमालेकै मेयर छ भने त्यहाँ मुद्दा छ भने त्यहाँको अधिवक्ता सरकारी वकिल त्यहाँबाट मुद्दा कमजोर गर्ने कि मुद्दा अगाडि बढाउने, उसलाई यहाँबाट जान्छ सन्देश, अनि उसले अगाडि बढाउँछ। यही हो, यही।
तर
त्यस कारणले काबुमा ल्याउँछन्।
तर असन्तुष्टि त देखिन थाल्यो नि।
होइन, हो, असन्तुष्टि हो नै।
जस्तो मनिष झाले भने प्रष्टसँग यस्तो बचकना पाराले सरकार चल्दैन, बालेनको आलोचना सुरु गरे मनिष झा जतिको मान्छे जो एउटा राजनीतिक सुझबुझ भएका। अनि अमरेशले त संसदमै उभिएर भने सम्पूर्ण शक्तिहरू एक ठाउँमा आएर नमिल्ने भने देशै नरहने अवस्था आयो भने सरकारको कटु आलोचना गरे भनेपछि केही न केही छ भन्ने कुरा त देखियो होइन।
मलाई चाहिँ म त हत्तपत्त होइन, आजै मात्र भने हो यो, किनभने आएका छन् एकैचोटि रातारात हुँदैन भन्ने मान्छे हुँ म है। बालेन मेयर हुँदाखेरि त धेरै राम्रो काम गरे हो भन्छु, अहिले पनि हामीलाई त्यसै नपस्ने कुरा गर्नुहुन्न। अहिले पनि तपाईँ यो त सामान्य टोल छ नि, हेर्नुहोस् न त्यहाँ कति कागज थियो र अहिले हिजोको मिति सम्झिनुहोस् त कति फोहोर हुन्थ्यो त, त्यो गरेको थियो त्यसलाई। तर अहिले यो भूमिकामा उनी असफल हुँदै गएका छन्। र एउटा कुरो त सुरुमै आफूले भनेको थिएँ, मान्छेले उहाँ लेख्ने बेला कपीमा कति आउँछ सिद्धान्त त यहाँहरूलाई पनि थाहा छ, प्रश्न सोध्दिनँ, 100 होइन, त्यहाँ पहिलो अक्षर लेख्ने बित्तिकै 99मा झर्छ। यिनको पनि यही हुन्छ है, सबभन्दा म्याक्सिमम् यही हो। गजब 100को 100 नै काम गर्यो भने पनि अर्कोचोटि यतिको भोट आउँदैन, यो पक्का। अब झन् त्यसमाथि चाहिँ कमजोरी मात्र देख्यो भने त बहुमत त के कुन हालत, आवाज आएर अब झन् आउँछ, अब झन् आउँछ।
पार्टीभित्रै असन्तुष्टिको आवाजहरू त
एउटा यिनीहरूले काम गर्न नसक्ने अपरिपक्वै भए देखियो। यिनीहरूलाई म अहिले पनि भन्छु, सम्बन्धित विषयका जान फका र आफ्नो अन्दाज गर्ने, त्यो त आखिर पढे लेखेकै छन् उनीहरूले, यो मान्छेले चाहिँ नियतै खराब छ इत्यादि भन्ने पनि हुन्छ, त्यस्तोलाई त आउट। सल्लाह ल्याऊ, निर्णय त तिमीले गर्ने, अरूले भने मान्न पर्दैन नि त। सल्लाह ल्याऊ, के गरे हुन्छ, हामी कहाँ त्रुटि भयो, हाम्रो के हो भन्ने, त्यसमध्ये पनि बाहिर गएर बाहिर आउनु पाएको छैन, मैले भेटेँ ल आउनुहोस् यहाँ आउनुहोस् भनेर तपाईँलाई मैले बोलाएर यहाँ इन्टरभ्यू दिने भयो भने प्रायोरिटी कम दिने त्यस्तालाई। त्यहाँबाट सल्लाह ल्याऊ, गरौँ र मुलुक बनाऊ। यो गरेन भने बिग्रिन्छ। अहिले पार्टीभित्र असन्तुष्टि आएको हो, अरू साथीहरूले त भनिसकेका थिए, म पनि अब ढिलै भए पनि अब चाहिँ करिब करिब पक्का छ त्यहाँ मतभेद हुन थाल्यो। र एकचोटि हुन थालेपछि, एकचोटि कुनै चिज चर्केपछि त्यो फुट्छ, अब जोडिन गाह्रो, यिनीहरूको पर्फर्मेन्स राम्रो हुँदैन, पब्लिक यतातिर पब्लिकको कुरा आउँछ।
जोडिन गाह्रो छ।
भोलि गएको दिनमा त तपाईँको पार्टी त के फुट्न लाग्यो क्या भने जिल्ला जिल्लामा भन्छन्, कार्यकर्ताले भन्छन् हाम्रो मान्छे एउटा नि आएन, यो यहाँ भिसीमा नि आएन, आयोगमा नि आएन, अस्ति उहाँ उनीहरूले उहाँ 1500 मान्छे ल्याए, जम्मै आफ्नै झोलेहरूलाई ल्यायो, कसलाई लिए के लिए कसो
त्यो पनि विश्वविद्यालय बिगार्ने आयो भनेर भनिरहेछन्, एउटा विश्वविद्यालय बिगारेर अर्कोमा आयो भनिरहेछन्। 78 वर्ष जेनजीको आन्दोलनबाट बनेको सरकारले 78 वर्षको बुढालाई नियुक्ति दिएको कुरा विरोध भइरहेछ यहाँ, यस्ता यस्ता आइरहेछन्। खैर
होइन। एउटा कुरो 78 वर्ष भनेर को हो त्यो जेनजी भने उनीहरूलाई नै हिर्काएर पठाउँछन् नि, तिमीहरूको मोनोपोली हो यो मुलुकको, तिमीहरूको मुलुकको हो भनेर। खालि योग्य छ कि छैन, अनि नातावाद हो कि होइन, कृपावाद हो कि होइन, योग्य होइन। जस्तै म यहाँहरूलाई भन्छु कि 83, 84, 85 वर्षकालाई करारमा प्रोफेसर एमिरिटस भनेर अन्त होइन, अमेरिकामै सयौँजना छन्, 83जना वर्ष 84 होइन, योग्य उस काबिल छ कि छैन एउटा थियो।
भने उमेरको हिसाबले नै, योग्यताको हिसाबले
अनि दोस्रो कुरो अब त्यस योग्य भन्दाखेरि त फेरि भ्रष्टाचारी हुनु भएन। अब प्रशासनको कुरा सुनि प्रशासन के अरे चलाउन सक्ने मान्छे हुनु पर्यो इत्यादि। नत्र भने अब उनीहरूले एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि कस्ता लयो भन्दाखेरि अहिले त धेरै त्रुटिहरू देखिसकेका छ। एक एकमा हामीले चाहिँ केलाउन अहिले हाम्रो समय छैन भन्ने मात्र। त्यस कारणले नियुक्तिहरू समग्रमा नियुक्तिहरूले नै यिनीहरूलाई खान थालिसक्यो। यसको नतिजा चाहिँ अब भोलि विभिन्न प्रश्नहरूले उठाउँछन्, त्यहीँबाट आउँछ। दलभित्र चाहिँ उनीहरूले सिफारिस गरे अनुसारको मान्छे भएन भन्ने भयो। सिफारिस भने राम्रो सिफारिस पनि होला, नराम्रो पनि होला। त्यहाँबाट अर्को कुरो यहाँ आएर हामीले पैसा खान पाउने होइन, खाने होइन भन्छन् उनीहरूका सांसदहरू। अब अहिले त खानु भएन भनेको छ नि त, सबैजना मन्त्री हुने होइन भन्ने छ, हो पनि, पालै पालो 6-6 महिना चेन्ज गर्ने पनि होइन। अनि यहाँ चाहिँ उसले जे जे गर्यो ताली बजाएर बस्ने हो भन्ने नै भयो नि। त्यो भन्दाखेरि ऊ चाहिँ को त भन्ने भयो। कतिले भेट खोज्छन्, अरू प्रधानमन्त्रीहरूले त भेट्न त भेट्छन्, रातिसम्म नि भेट्छ नि त, यिनले भेटिया हुँदैनन्। अनि मन लाग्यो बेला संसद जाने, मन नलाग्यो बेला नजाने त होइन नि, संसदीय व्यवस्थामा जानु पर्यो।
हुन्छ त हिजो अचानक देखिनुभयो, फेरि अचानक बाहिरिनु भयो, फेरि नबोलेर।
त्यही त देखिनु भने गजब भयो होइन। यहाँ घाम पानी जस्तो हो, घाम लागेको छ झलमल्ल पानी परे जस्तो आयो भने हो भने गयो, त्यस किसिमले त हुँदैन। अनि अर्को कुरो यी बचपनापन त आयो नि, उहाँ सीमा मिच्या भनेपछि त आउनु पऱ्यो नि त। यो ठाउँमा हो, तर भारतले चाहिँ 69 ठाउँमा बढी गरेको छ, यो हुन गएको विवाद छ त्यसमा भन्ने हुन्छ नि, भन्नै नपर्ने, बोल्नै नपर्ने। यसको त त्यो मिटर ब्याजी लिनेहरूलाई पनि अप्ठ्यारो पर्ने गरी ब्याज लिन्छन् जनताले भोलिका दिन। तिमीले यो मिच्या सधैँ यही खाएको हुन्छ, तैँले के बोलिस् भने।
अब म अन्तिममा छु। यो राज संस्थाको विषयमा यिनीहरूलाई अलिकति सफ्ट कर्नरबाट हेरिएको थियो, ल्याउँछन् ल्याउँछन् भन्ने राजावादीहरूले नै यो भाष्य निर्माण गरेका थिए। तर सुन्छौँ हामी यदा कदा यो व्यवस्था गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष जेल सजायको प्रस्ताव गर्दैछ सरकारले, त्यस्तो ऐन नियम बनाउँदैछ भन्ने। अब यो हामी त प्राय गणतन्त्र अथवा व्यवस्थाकै संविधानकै क्रिटिसाइज गरिरहेको हुन्छौँ, आलोचनात्मक कुरा। यो हिसाबले तपाईँ हामी नै जेल जानुपर्ने स्थिति अथवा राज संस्थाको वकालत गर्नेहरू जेल जानुपर्ने स्थिति जस्तो देखियो। र गाईलाई राष्ट्रिय जनावरबाट हटाएर गैँडा ल्याउनका लागि प्रस्ताव गर्दैछन् भने यो दुईटा कुराले हलचल मच्चाएको छ। अब यो राज संस्थाप्रति सफ्ट कर्नर भनौँ कि झन् कडा भनौँ कि कसरी बुझौँ त हामीले?
अब कसैले प्रस्तावै त सुँगुरलाई गरे पनि एउटा हो सुँगुरको हो, कतिले त्यहाँ खान्छन्, यहाँ चाहिँ पोक भन्दै खाएर हुन्छ, नहुने भन्ने त छैन। त्यही कारणले प्रस्ताव आउँदैमा आत्तिनु पर्ने छैन है, आउँदैमा, तर सतर्क त हुनु पर्यो होइन। अनि हिम्मत छ भने चेन्ज गर, यति मात्र भन्छु, चेन्ज गर हिम्मत छ भने। अब अर्को प्रश्न चाहिँ 25 वर्षको कुरामा यो यिनीहरूले के लाग्यो भनेदेखि यो पास हुँदैन भनेर ल्याएको हो कि भन्ने शङ्का लाग्छ। होइन भने यिनीहरूको, तर यसमा पनि बचकनापन त्यहाँ बस्यो, फास्टफुडमा खाएर बस्यो, अनि त अरूले उहाँ के के नाम राख्छन्, म त राख्न चाहन्न त्यसरी बालेनलाई पहिला उनको विगत भनेर योहरू यो म राख्न चाहन्न। तर यो एउटा के दिन्छ भने यो सरकारका सदस्यहरू उनीहरूको बिचमा नै के दिन्छ भने 25 वर्ष राखिदिउँ यहाँ भनेर। ए बाबा, मान्छेलाई उहाँ आजीवन सजाय दिँदाखेरि त 20 वर्ष थियो पहिला, होइन र?
हो।
मृत्युदण्डबाट परिणत गरेर दिने कि नदिने भने पछि ल मृत्युदण्ड हुन लाग्यो भने पनि 20 वर्ष, आजीवन सजाय भने 20 वर्ष भन्यो, 14-15 वर्षमा छुट्थ्यो, बिदा सिधा राम्रो आचरण भन्न छुट्थ्यो भने अहिले 25 भनेर यो राख्ने खोज्नु नै यो बचकनापन देखिन्छ एउटा। अर्को कुरो चाहिँ मैले कहिले कहिले भन्ने नै गरेको छु, अमेरिका जस्तो गणतान्त्रिक मुलुक, रिटर्न कन्स्टिट्युसन सबभन्दा छोटो, सबभन्दा लामो अवधिसम्म रिटर्न कन्स्टिट्युसन टिकेको, कम संशोधन भएर 3 दर्जन पनि संशोधन छैन यत्रो वर्षमा, 250 वर्षको, झन्डै 250 वर्ष, 240 वर्ष जतिको इतिहासमा। जब इन्डियामा चाहिँ त्यसको तेवरभन्दा बढी भइसक्यो, इन्डियाको हिस्ट्री 80 वर्ष पनि छैन, 75 वर्षको हिस्ट्री छ है। अब त्यस्तो मुलुकमा व्हाइट हाउस नजिकै लाउड स्पिकर राखेर राख्न दियो भने है, राखेर यहाँ राजतन्त्रात्मक व्यवस्था चाहिन्छ भन्न पाइन्छ अमेरिका। बेलायतमा बकिङहम प्यालेसको गेट अगाडि बसेर गणतन्त्र हुनुपर्छ हाम्रो मुलुक भन्न पाइन्छ। हाम्रो त सर्वोत्कृष्ट संविधान भने यो संविधान पास गर्नेहरूले नै। र फेरि विश्वमा दुई दुईवटा संविधान बनाउनुको लागि व्यवस्थापिका दुई दुईवटा भएको यही मात्र हो, गाई जात्रा। त्यो गाई जात्रेहरूले चाहिँ विश्वको उत्कृष्ट संविधान भने, अनि त्यो संविधान अरू संविधानमा चाहिँ हुने, यहाँ चाहिँ राजतन्त्र किनभने भन्ने, त्यो भन्ने र त्यो यिनीहरूले ल्याउँदैन होला, ल्याउन सक्यो भने त्यसले नै यो व्यवस्था छिटो खाइदिन्छ।
अनि राज संस्था ल्याउला नि त रवि र बालेनले?
अब राजावादीहरू भन्नेहरूले चाहिँ खुब सफ्टली बोलेका छन्, उनीहरूले आशा गरे होलान्, आशा गरेमा म नराम्रो भन्दिनँ। मैले चाहिँ साँडेको झर्ला र खाम्ला भनेर उहिलेको हाम्रो पञ्चतन्त्रमा थियो, त्यही मानेको छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो, जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.